आम नागरिकले सहज तरिकाले स्वास्थ्य सेवा पाउन् भनेर राज्यले स्वास्थ्य बीमा कार्यक्रम अघि सारेको छ। प्रदेश नम्बर 1 कै उत्कृष्ट मानिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पनि महत्त्वपूर्ण केन्द्र हो। राज्यले स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरेसँगै नागरिकको आकर्षण पनि बढ्दै गएको छ। तर सेवाग्राहीले उपचार पाउने प्रक्रिया झन्झटिलो रहेको गुनासो गरेका छन्।
अब यहाँ गरिसके पछाडि फेरि अर्को ठाउँ जानुपर्ने, अर्को ठाउँ गएर राम्रो तरिकाले सोद्धाखेरि पनि अब झर्को फर्को गर्ने, बिमाका मा आउँदाखेरि यहाँका कर्मचारीहरू त्यस्तो छ नि अवस्था। उपचारमा जाँदाखेरि पनि अब हस्पिटल प्रशासन पुग्नुपर्ने, कहाँबाट सरासरी नहुने त्यस्तो छ अवस्था। सेवा लिँदाखेरि त अब ठिकै, त्यो प्रक्रिया पुरा गरेपछि त अब ठिकै हुन्छ स्वास्थ्य इन्सुरेन्सको। पैसा त अब निःशुल्क भने पछाडि पैसाको खासै त्यो अब नागरिकताको फोटोकपी गर्ने त्यसको लागि मात्रै पैसा लाग्यो होइन। अनि त्यो अब स्वास्थ्यको लागि चाहिँ अब जब 50,000सम्मको चाहिँ सेवा सुविधा पाउनु।
बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपीडी सेवा, इमर्जेन्सी, ल्याब उपचार, सामान्य शल्यक्रिया लगायतका उपचार प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गत एकजना भोलिन्टियर र प्रतिष्ठानले दुईजना कर्मचारी खटाएको छ। कर्मचारीको अभावसँगै सेवा लिनका लागि चाहिने आवश्यक कागजपत्र मिलाउन नै समय लाग्ने गरेका कारण सेवाग्राहीले झन्झट मान्न थालेका हुन्।
दुई किसिमको बिरामी छ। एउटा त चाहिँ सर्वसाधारण बिरामी जो चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत इनरोल भइसकेका छैन र अर्को चाहिँ स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत इनरोल भएका बिरामीहरू, उहाँहरूको लागि विशेष व्यवस्था हामीले गरेका छौँ। उहाँहरूको लाइन पनि छुट्टै छ हैन, उहाँहरूको काउन्टर पनि छुट्टै छ र उहाँहरूको के भन्छ भने व्यवस्थापन पनि निकट भविष्यमा अर्कै छुट्टै किसिमले गर्दै जाने भन्ने सोच लिएका छौँ। तर के छ भन्दाखेरि जुन किसिमको बिरामीहरूको सङ्ख्या छ त्यो आधारमा चाहिँ अब बिरामीलाई व्यवस्थापन गर्न चाहिँ अहिले गाह्रो नै भइरहेछ।
धरानका स्वास्थ्य बीमा गरेका सेवाग्राहीका लागि स्वास्थ्य केन्द्र तोकिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 5000 भन्दा बढी बिरामीको भिड हुन्छ। प्रतिष्ठानलाई मात्रै स्वास्थ्य बीमाको केन्द्र तोकिँदा अन्य बिरामीलाई पनि सास्ती भएको छ। दिनेश गजमेर, सुनसरी।